नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज चाहिँ हजुरहरूलाई मैले जानेको, बुझेको र गरेको अनुभवको आधारमा थोरै कुराहरू सेयर गर्न गइरहेको छु। अब हजुर, यो वर्षायाम छ, वर्षाले टनेल बाहिरको भित्रको जहाँको पनि तरकारी बालीहरूलाई बिगार्ने, बिग्रिने अवस्था आउँछ, बिगार्ने काम गर्दछ पानीले पनि। त्यसैले हामीले यो बेलामा अलि बढी विषादीहरू चलाउने गर्छौँ, ढुसीनाशक होस् अनि किराको प्रकोप पनि अन्य विषादीहरू। त्यसैले त्यो विषादीहरू चलाउँदाखेरि अथवा विषादी प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानी वा त्यो विषादीलाई प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। मैले बारम्बार भन्ने गरेको छु, जसले व्यावसायिक तरकारी गर्छ ती व्यक्तिहरूले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा विषादीसँग सरोकार रहन्छ अथवा नजिक रहन्छ। उपभोक्ता भनेको पर कुरा हो, उपभोक्ता अलिक पछाडिको कुरा हो। उपभोक्ताले त यहाँबाट विषादी छरेर त्यहाँबाट एक दुई दिन अब वेटिङ पिरियड पर्खेर रहेर उपभोग गर्ने कुरा न रह्यो। र अर्को कुरा भनेको विषादी पनि नबुझिकन अन्धाधुन्दमा प्रयोग नगर्ने गरौँ। हामीले बुझेर मात्रा, मापन, असर, त्यसमा लगाएको ट्याग अथवा सङ्केत, सिम्बोल, त्यसलाई हेरेर मात्रै विषादी प्रयोग गरौँ। जुन उत्पादन गर्ने व्यक्ति अथवा किसानले तरकारी तथा फलफुलमा विषादीको प्रयोग गर्दा मास्क, पन्जा लगाउने, विषादी राखेको बारी नजिक चुरोट बिडीहरू नखाने, हात राम्रोसँग साबुन पानीले धुने गरेमा विषादीको असर कम पर्ने भन्ने कुरा विज्ञहरूको सुझाव रहेको छ। त्यसैले विषादीको सही मात्रा कति हो एकदम राम्रोसँग बुझेर त्यही अनुसार उचित मात्रामा पानीमा मिसाएर प्रयोग गर्नुपर्छ। अर्को चाहिँ विषादी हामीले खरिद गर्दाखेरि एग्रोभेट विक्रेता अथवा विज्ञ मार्फत सम्पूर्ण जानकारी लिएर मात्रै खरिद गर्नुपर्दछ। त्यसै गरी विषादी प्रयोग गर्दा टोपी, चस्मा, मास्क, पन्जा र पुरा शरीर ढाक्ने गरी कपडा लगाउनुपर्छ। र मास्क नभएको खण्डमा कुनै पनि कपडा मुख र नाक छोप्ने गरी बेर्नु पर्दछ र विषादीलाई नाङ्गो हातले छुनु हुँदैन र विषादी राख्ने मेसिन अथवा भाँडा नचुइने र सुरक्षित हुनुपर्दछ। विषादी छर्ने व्यक्तिले विषादी छरिसकेपछि साबुन पानीले राम्रोसँग नुहाउनु पर्छ। विषादी प्रयोग गर्दा लगाएको कपडा साबुन पानीले राम्रोसँग धुनु पर्दछ। विषादी छरिसकेपछि मेसिन तथा भाँडालाई पानीले राम्रोसँग सफा गर्नुका साथै विषादीको भाँडा पखालेको पानीलाई जथाभावी नफाली उचित स्थानमा व्यवस्थापन गर्नुपर्दछ। र विषादी प्रयोग गरिसकेपछि तरकारी तथा फलफुल निश्चित समयसम्म पर्खेर मात्रै टिप्नु पर्दछ अथवा वेटिङ पिरियड अथवा होल्डिङ पिरियड जस्तो पर्खिनु पर्ने अवधि, पर्खाइको अवधि विषादी हालेपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अथवा विषादी कम्पनीले निकालेको परीक्षण गरेको मापदण्ड अनुसार जति दिन पर्खाउनु पर्ने हो सो दिन त्यति दिनसम्म पर्खेर मात्रै तरकारी टिप्नुपर्छ, बजार पठाउनुपर्छ र उपभोग गर्नुपर्छ। त्यो प्रावधान रहेको छ। त्यसै गरी विषादी बचेको खण्डमा चाहिँ विषादीलाई राम्रोसँग बिर्को बन्द गरेर बालबालिकाहरूले, साना साना केटाकेटी बच्चाहरूले नभेट्ने ठाउँमा सुरक्षितसँग राख्नु पर्दछ। यसरी हामीले विषादीको उचित व्यवस्थापन र प्रयोग गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्दछ। अनावश्यक रूपमा विषादी छर्केर आफ्नो जमिनलाई पनि विषादीयुक्त बनाउने होइन कि, मैले बारम्बार भन्ने गरेको छु, यो जमिन चाहिँ हाम्रो पुर्खाको नाश हो, हामीले पनि भावी सन्ततिलाई छोडेर जानुपर्छ। त्यसैले हामीले माटोलाई माया गरौँ, माटोको संरक्षण गरौँ। माटो नै मानिसको प्राण हो भन्छन्। अहिले पनि काठमाडौँमा दिग्गज व्यक्तिहरूले पनि भन्न थालेको छ, किसान भगवान हुन् भनेर। त्यसैले भगवान हामी किसानहरूले अनावश्यक रूपमा बढी विषादी छर्केर हाम्रो उपभोक्ताको शरीरमा, स्वास्थ्यमा खेलवाड नगरौँ। हामीले यो कुरा चाहिँ चिन्तन मनन गरौँ र आफूले उत्पादन गरेको खेत उर्वरायुक्त बनाऊँ, उत्पादन बढाउँ र कम लगानीमा बढी मुनाफा लिउँ। त्यसै गरी मैले अहिले चाहिँ तपाईँहरूलाई यी कुराहरू बोल्दाखेरि यो अकबरे खोर्सानीको प्लटमा रहेर सानो भिडियो बनाइरहेको छु र मेरो अहिलेको स्थिति अकबरे यो छ। 3G cutting पछाडिको हेर्नुहोस् तपाईँहरू कस्तो छ। यो अकबरे खोर्सानी हो। अब चाहिँ लगभग लगभग फ्लावरिङ स्टेज भइरहेछ र तपाईँहरूले भिडियो हेरेपछि केही कुरा कमी छ, मैले सुधार्नु पर्ने छ भने तपाईँहरू सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। त्यसको साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हजुरले सब्सक्राइब गरिदिनु होला। अरू अरू भिडियो पनि हेर्नुहोला, जसमा मैले अब यो खोर्सानी वर्षायाममा नओइलाउनुको राहत चाहिँ हामीले ट्राइकोडर्मा स्युडोमोनास प्रशस्त राख्नुपर्छ है साथीहरू, नत्र भने खाने बेलामा चाहिँ ओइलाउँदै ओइलाउँदै अब टिप्ने बेलामा, बजार पठाउने बेलामा चाहिँ ओइलाउँदै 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 जाने अवस्था हुन्छ र हामी हतोत्साही हुन्छौँ। यदि हामीले त्यो सावधानी पनि अपनायौँ भने, त्यो ओइलाउने चिजहरूबाट पनि हामी उन्मुक्ति पायौँ भने हाम्रो आम्दानी बढ्न जान्छ। हेर्नु होला यस्तो छ, तपाईँहरूकोतिर कस्तो छ। अब कोही ठाउँमा यो खोर्सानी चाहिँ 3टा 4वटासम्म फलेको यहाँ फुल खेलेको देख्छु म एउटै झुप्पामा। हेर्नु होला, तपाईँले हेर्न सक्नुहुन्छ 3टा 4 5वटा रहेछ यसमा त, अझ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ, देख्नुभयो यहाँ त 5वटा तपाईँले। यसरी फल्ने काम यसको भयो, यसलाई व्यवस्थापन गर्ने काम हाम्रो भयो। र मैले चाहिँ यसको छेउछेउमा बन्दा राखेको थिएँ, त्यसले छेउको लाइन चाहिँ अलिक कम भएको छ, बन्दाले पनि त्यसलाई डिस्टर्बेन्स गरेको छ। र यसरी हामीले खेती गरौँ। अब लगभग लगभग फल्न लागेको छ कुनै कुनै त्यहाँ। यो चाहिँ मेरो प्लानिङ भनेको साउन 15-20 अथवा भदौमा निकाल्ने गरी मैले अलिक पछाडि रोपेको, अगाडि रोप्दा नि भाउ आउँदैन भनेर सोचेको थिएँ, तर यसपालि चाहिँ भाउ छ भन्ने कुरो भयो। अब जे भयो जसपछि रोप्यो ठिकै छ। यो चाहिँ रागे अकबरे कस्तो छ तपाईँहरूको, कस्तो छ? यो चाहिँ रागे रानी अकबरे अथवा रागे अकबरे भन्छ। र यसमा पनि ध्यान दिनुपर्छ धेरै कुराहरू। बेला बेलामा मैले चाहिँ संजिवनीझोलमल अथवा सञ्जीवनी जैविक विषादी अथवा सञ्जीवनी ढुसीनाशक जे भने नि मैले त्यो युज गर्ने गरेको छु, जसले गर्दाखेरि यसमा चाहिँ डडुवाको केही पनि असर देखिएको छैन। र यतिको भयो भने खोर्सानी खेती मलाई लाग्छ पोसाउँछ जस्तो लाग्छ। अब मैले पनि पहिला पनि गरेको थिएँ, पहिला चाहिँ भने जस्तो भएन, म सुरुमा आउँदाखेरि गरेको थिएँ मैले खेती, त्यतिखेर चाहिँ त्यस्तो राम्रो भएन, ओइलाउने यस्तै यस्तै समस्याहरू भयो। र मैले बारम्बार भनेको छु, जीवामृतको उपयोग गर्नुहोस्, ट्राइकोडर्मा सिडोमोनास उपयोग गर्नुहोस् र विषादी प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने ठाउँमा ध्यान दिनुपर्ने कुरा ध्यान दिनुहोस्। आफू स्वस्थ रहनुहोस्, अरूलाई स्वस्थ बनाउनुहोस्, आफ्नो उत्पादन बजारमुखी बनाउनुहोस्, उपभोक्तालाई रुचाउने बनाउनुहोस्, उपभोक्ताले खोज्ने बनाउनुहोस्। ओ उहाँकोमा त राम्रो छ, हामीलाई चाहियो भनेर उपभोक्ता खोज्दै खोज्दै यहाँसम्म आउने वातावरण बनाउनुहोस्। आफूले उपभोक्ता खोज्नु पर्दैन, उपभोक्ताले चाहिँ हाम्रो उत्पादन हामीलाई खोज्नु पर्दैन, तर हाम्रो उत्पादन, हामीले गरेको उत्पादन चाहिँ उपभोक्तामुखी होस्, उपभोक्ता नै खुसी रहोस्, सुखी रहोस्, ए मजा र स्वादिलो तरिकाले खाना पाएँ भनोस्, त्यही कामना छ। तपाईँहरूले त्यसै गरी गर्नुहोला। र किसान एक दिन न एक दिन उठान हुनसक्छ। बजार भाउको कुरा चाहिँ मैले बारम्बार भनेको छु, त्यो पनि किन त्यस्तो भइरहेको त्यसलाई पनि हामीले चिरफार गर्नुपर्नेछ। त्यो चिरफार गर्नको लागि व्यावसायिक किसानहरू एकरूपता हौँ, सम्बन्धित निकायमा गएर बुझौँ, खोजी गरौँ, ढकढक्याउँ, झकझक्याउँ, केमा कमी कमजोरी भएर छ, अथवा त्यो बेला हाम्रो उत्पादनै बढी भयो भने त्यो बेलामा हामी त्यो चिजको जुन वस्तुको मूल्य कम छ त्यसलाई उत्पादन नगरौँ, अरू जुन वस्तुको मूल्य त्यो उत्पादनतिर ध्यान दिउँ भनेर भन्छु म चाहिँ। मेरो सल्लाह सुझाव, मैले जानेको, मैले बुझेको विगत वर्षदेखिको अनुभवलाई मैले यसरी तपाईँहरूलाई जानकारी गराएँ। र मैले चाहिँ यो चारवटा यसपालि ट्रायलमा चारवटा टनलमा मात्रै अकबरे लगाएको छु, अरूमा टमाटर, अनि कोहीमा काँक्रो थियो, फेरि काँक्रो लगाउनु तयारी गरेको छु, फेरि टमाटर लगाउनु तयारी गरेको छु, फेरि टमाटर लगाउँछु 3-4 हजार बोट, काँक्रो लगाउँछु 1500-2000 बोट। यसरी खेती गरौँ। मैले पनि पहिला सोच्थेँ एउटै बाली भनेर, तर होइन रहेछ। म चाहिँ खास मुनाफा कन्सेप्टको मान्छे हो। मुनाफा, मल्टिनेचरल फार्मिङ, बहुप्राकृतिक कृषि उत्पादन भनेको बहुबाली। यो कुरा पहिल्यै नै थाहा थियो मलाई। मैले पहिला सुरुदेखि नै यो कन्सेप्टमा हिँडेको मान्छे हो। मुनाफा, मल्टिनेचरल फार्मिङ सुन्नु भएको छ छैन? त्यसो नेचुरल रूपमा गरौँ, मल्टी गरौँ, बालीहरू मल्टी क्रप गरौँ। अर्को मल्टी लेयर फार्मिङ पनि छ, मैले तपाईँलाई त्यो पनि अलिकति अस्ति जानकारी गराएको थिएँ। यहाँ पनि छ, यो खोर्सानीको मुनि सानो हुँदा धनियाँ हालेको छ, धनियाँ अलिक ठुल्ठुलो बोट चाहिँ भयो, तर पनि बजार गइरहेछ। यो मल्टी लेयर हो। तर मल्टी नेचुरल फार्मिङ चाहिँ यस्तै गरेर टनल बाँडेर गरौँ, एउटा होइन, कोही ठाउँमा टमाटर लगाउँ, कोही ठाउँमा काँक्रो लगाउँ। अझ मैले यसपालि क्याप्सिकम लगाएँ, अर्को वर्ष म क्याप्सिकम पनि लगाउँछु 2-4वटा टनल। किनभने टमाटरको भाउ त अस्ति 40 क्रेट हुँदाखेरि 10,000, अहिले 10 क्रेट आउँछ 10,000, 15,000। अझ कुनले जित्यो तपाईँहरू विचार गर्नु। त्यो बेला 40 क्रेट आउँथ्यो मेरो, अब जग्गा उता बाँकी छ, यताउता अग्रम भएको, यसपालि भेन्टिलेटर बनायो त्यहाँ केही लगाउनु पाएन भने जस्तो। 40 क्रेट पठाउँदाखेरि 10,000, अहिले 10 क्रेट पठाउँदाखेरि 15,000, कुन जित्यो त सोच्नुहोस् त। त्यसैले खेती गर्दाखेरि बाँडेर गरौँ र कम मूल्य भयो भने त्यो बेलामा अर्कोले कभर गरोस् भन्ने कामना छ। म पनि त्यसैमा लागिरहेको छु, म त्यही सोचमा गरिरहेको छु। र मैले त अब अझ सक्यो भने आफ्नै स्टल राख्नुभयो झन् राम्रो हो, सक्नुहुन्न भने अलि राम्रो व्यापारी खोज्नुहोस्। नेपालको कन्सेप्टमा छुट्टै बजार छैन, जसरी उत्पादन गर्ने बिसै बिस हालेर उत्पादन गर्ने त्यही भाउ, गाईको गोबर गाईको पिसाब हालेर नेचुरल रूपमा गऱ्यो भने त्यही भाउ छ। त्यो चाहिँ दुःख लाग्छ, त्यो कसले बुझिदिने? त्यो पनि सम्बन्धित निकायमा गएर बोलाउँ, जसले अर्ग्यानिक गर्छु अर्ग्यानिक गरिरहेको छु भन्ने साथीहरू पनि एकजुट हौँ। यही भिडियो मार्फत म जानकारी गराउँछु। सम्बन्धित निकायमा गएर बोलाउँ, के के छ मापदण्ड बनायो भने त्यो मापदण्ड अनुरूप पर्ने गरी काम गरौँ। यसरी नै हामी गरौँ, अगाडि बढौँ। र आफ्नो उत्पादन मैले बारम्बार भनेको छु, उत्पादन चाहिँ बजारमुखी होस् है। हामीले बजार खोज्ने होइन कि बजारले हामीलाई अथवा उपभोक्ताले हामीलाई, व्यापारीले हामीलाई 2 रुपियाँ महँगै दिएर हाम्रो सामान किन्ने वातावरण बनोस्। भाइ सामान त राम्रो छ, चाहियो चाहियो भन्ने वातावरण बनाऊ। र अर्को कुरा बाली बिमाहरूको कुरा हुन्छ, त्यो चाहिँ तपाईँहरू आफैले बुझ्नु होला। म अहिले त्यसको विषयमा बयान वर्णन गर्दिनँ, किनकि नेपालको बिमाहरू गफ एउटा हुन्छ, काम हुँदैन। त्यसैले बिमालाई म त्यति उपयुक्त मैले ठाने छैन अहिलेसम्म।
त्यो चाहिँ तपाईँहरू आफै बुझ्नु होला, म त्यसको बारेमा धेरै बोलिनँ। र यसरी अब बिरुवालाई चाहिँ उसले बोल्न सक्दैन, तर साङ्केतिक रूप अथवा मौन आन्दोलन गरिरहन्छ। के पुग्यो पुगेन हामीले हेरौँ बेला बेला, किराले कतिको सतायो, कसरी सताइरहेछ, किन म यस्तो भयो भन्ने कुरा चाहिँ बुझौँ। हेर्नु यहाँ फलेको यो चाहिँ अर्कै अकबरे परेछ, अकबरे चाहिँ हो त्यही रोप्या कहाँबाट अर्को आएको छ। यसरी हामीले खेती गऱ्यो भने मलाई लाग्छ अवश्य पनि हामी पोसाउँछौँ भन्ने हो। भाउ त राम्रै पाउनु पर्ने हो, कति पाइन्छ त्यो पछिको कुरा हो। त्यसैले यही ढङ्गले हामी सबै मिलेर खेती गरौँ, सरसल्लाह गरौँ। किसान किसानमा मनमुटाव होइन कि इगो, पोजिटिभ इगो लिएर उत्थान हुने सोच बनाऊँ, सबै विन विन सिस्टममा अगाडि बढाउँ, जितौँ जितौँ। र मैले बारम्बार भनेको छु, गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा, यसरी हाम्रो यो कन्सेप्ट लिएर अगाडि बढौँ, अवश्य हामी सफल हुन सक्छौँ भन्दै छोटो भिडियो यहीँ मैले समाप्त गरेँ। कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। जय देश, जय कृषि, जय कृषक, जय किसान, जय नेपाल।